यस्तै हुन्छ कि, यस्तै हुन्छ कि जिन्दगीको गोटोमा यस्तै हुन्छ। यो 5000 लिएर हस्पिटल जानै मन छैन कि यो 5000 लिएर यतैबाट भागिदिउँ जस्तो फिल भइरहेको। मेरो पिम्पलको पनि बच्चा निकाल्न पर्छ जस्तो। सो एस फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारो भ्लगमा। अनि एप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। अनि फ्रेन्ड पनि छु होइन। अनि आज चाहिँ मम्मी फेरि आज हस्पिटल जानुभएको, किनभने अस्ति जानुभएको थियो नि दिदी प्रेग्नेन्सीमा हुनुभएको थियो नि, हो त्यो दिदीलाई आज बेतालाको के भएको छ रे, अनि त्यही भएर जानुभएको छ हस्पिटल। अनि त्यसपछि अनि घरमा चाहिँ म मात्रै छु एक्लै, लोन्ली फिल भइरहेको छ मलाई होइन। अनि त्यही हो गाइस, त्यही घरमा सबैजना भए पनि मलाई हुने भनेको लोन्ली फिल नै हो, किनकि म एक्लै हुन्छु, एक्लै बस्छु, एक्लै मोबाइल हेर्छु नि त गाइस। त्यही भएर गाइस, अनि त्यही भएर सबैजना भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला। अनि अहिले चाहिँ फेरि यति उस भएर मतलब राम्रो भएर कहाँ जानु लागेको भनेर सोच्नु होला होइन। अनि म चाहिँ अहिले उता जानु लागेको कि कता रे, त्यतै कि त्यतै, त्यतै कता रे, त्यतै कि त्यतै, त्यतै बुझ्नु न, त्यतै कि भनेर चाहिँ भन्दिनँ, किनभने अहिले चाहिँ म हाम्रो दिदीलाई हल्का प्रेग्नेन्सीले अस्ति आउनुभएको थियो नि, हो त्यो दिदीलाई प्रेग्नेन्सीले मतलब के भयो भने के भयो च्याप्या, अनि त्यही भएर अनि सुत्केरीको लागि लैजानु भयो। अनि अघि मैले बिहान पनि भनिसकेँ होइन। अनि त्यहीँनिर जानु लागेको म चाहिँ मम्मीले अनि सेवामा पैसा हालिदिनु भएको थियो, अनि त्यसपछि निकालेर लिएर आऊ भनेर, औषधि किन्नलाई लिएर आऊ भनेर भन्नुभएको थियो। त्यही भएर म जानु लागेको। अब यतातिर जानुपर्ने हुन्छ, म खासमा जाने यताबाट हो, तर म यतातिर जान्छु किनभने यहाँबाट पैसा निकालेर अनि बल्ल अनि म हस्पिटल जानुपर्ने हुन्छ होइन। अनि हस्पिटल चाहिँ छिटछिटो आइज भन्नुभएको मम्मीले, तर छिटछिटो म हिँड्नै सकेको छुइनँ। आमा यस्तो घाम त छ अनि है, बरुभन्दा त्यही हो, बरुभन्दा अब पैसा निकाल्नु पर्ने हुन्छ, पैसा निकालेपछि छिटछिटो जानुपर्ने हुन्छ। यस्तै हुन्छ कि, यस्तै हुन्छ कि जिन्दगीको गोटोमा यस्तै हुन्छ। हल्का ढिलो भएको बेलामा झनेर ल अहिले यहाँनिर त्यहाँ पसल गएको, त्यहाँनिर पनि अहिले पैसा छैन अरे, मतलब क्यास निकालिदिनु भनेको क्यास चाहिँ छैन अरे। अनि फेरि अनि म चाहिँ अनि फेरि अनि अब अर्को पसल जानुपर्ने हुन्छ, अर्को पसल कहाँ हो कहाँ हो। मम्मीले छिटो आइज भन्नुभयो, मम्मी आज त्यस्तै हुन्छ, त्यस्तै त्यस्तै हल्का ढिलो आउँछु म, किनभने छोरी यस्तो धेरै हिँड्नु पऱ्यो, हल्का हुन्छ नि अब होइन। फेरि ब्याग चाहिँ किन लिएर जानु पऱ्यो हस्पिटल जाँदाखेरि भन्नु होला। अनि फेरि ब्याग चाहिँ अनि फेरि अनि लिएर जानु परिहाल्यो नि, चार्जर त जसरी पनि लिएर जान्छु मैले, चार्जर त जहाँ पनि लिएर जाने हो कि, चार्जर बिना त म हिँड्नै सक्दिनँ कि, त्यही भएर नि हो कि मेरो अब के भन्ने त्यही हो, लास्टै हल्लिन्छ कि यो फ्रन्ट क्यामेराबाट बनायो भने त। अनि त्यही भएर मलाई यस्तो रिस उठ्छ कि, यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, कस्तो रिस उठ्छ भने मलाई मात्रै थाहा। सो गाइज, अनि मैले चाहिँ पैसा निकालिसकेँ होइन, यहाँनिर 5000 छ होइन। तर मलाई यहाँनिर यो 5000 लिएर हस्पिटल जानै मन छैन कि यो 5000 लिएर यतैबाट भागिदिउँ जस्तो फिल भइरह होइन। पैसा देखेपछि कसको मनले मान्छ र भन्नु न, तर म त्यस्तो छैन हो कि होइन भन्नु त, म त्यस्तो छैन, म यस्तो इमान्दारी छु होइन, यस्तो लोयल छु म, मेरो नसा नसामा लोयालिटी पनि भरिएको छ। त्यही भएर म सिधै हस्पिटल नै जानुपर्ने हुन्छ होइन। अब उहाँ औषधि सौषधि के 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 किन्नुपर्छ, छिचिराउ छिचिराउ भन्नुभयो, बल्ल बल्ल पैसा खुल्ला गरेर म खुल्ला नि भएन। अब यहाँ म्याजिककोले पनि के गर्छ होइन, तर भिनाजुलाई बोलाउँछु म, खुल्ला भएन भने अनि भिनाजु लिन आउनुहुन्छ होला। अनि त्यसपछि अनि त्यही हो गाइज, अनि अब छिटछिटो जानुपर्ने हुन्छ। अनि त्यही हो जाने अब, म्याजिकै आएन, टिप्पर सिप्पर मात्रै आयो। ओए म्याजिक ओए आइज न ओए, के हो र ओए म्याजिक, त्यस्तो त भनेर बोल्नु हुन्न है, sorry, cool cool cool, sorry sorry sorry, म त्यस्तो बोल्दिनँ, सरी। हेर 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 यहाँनिर के अरे मकैबारीमा डाङ्ग्रे कराए जस्तो मान्छेहरू धेरै कराइरहेका छन् होइन हस्पिटलमा। म चाहिँ भेनाजुलाई भेटेर नै आइसकेँ, भेनाजुले अनि भाडा तिर्दिनु भयो, खुल्ला थियो नि त भेनाजुसँग, त्यही भएर अनि आइसकेँ। अनि मम्मीहरू चाहिँ बसाइसर्नु भयो, भर्खरै यहाँ हुनुहुन्थ्यो, अब उता जानुभयो। अब म पनि उतैतिर जानुपर्ने हुन्छ, मम्मीहरूको पुच्छर बनेर होइन, अनि टक्क लाएर छिटछिटो जान्छु। अब चाहिँ सायद आज हस्पिटलमा यतैतिर बास पनि हुनसक्छ मेरो होइन, किनभने दिदीलाई अब डेलिभरी भइरहेको दिदीको, अनि हल्का अब बस्नु त पऱ्यो नि त, साथी नबसिकन त होइन। हुन त दिदीहरू नै आउनुहुन्छ गाउँहरूबाट नि, गाउँबाट सानीमाहरू आउनुहुन्छ। अब त्यही पनि म यहाँ बस्छु भन्ने सोचिरहेको छु। अब त्यति बेलासम्म के हुन्छ हेरौँ। खै मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ, मम्मीभट्टि जान्छु। अब मम्मीले मलाई टुवापर हेरिरहनु भयो कि यो हस्पिटलमा होइन, यो हस्पिटलमा कि यही खोज्नलाई कि यही खोज्नलाई कहाँ कहाँ पुगिनँ होला कि कहाँ कहाँ पुगिनँ भन्नु न। मोबाइलमा चार्जै छैन मेरो, त्यही भएर अब चाहिँ चार्जमा राख्नुपर्ने हुन्छ। ठिकै हुँदैन त? ल हेर न के भएको। ए यहाँ भयो। सो त्यही हो गाइज, अनि अब चाहिँ मोबाइल चार्जमा राख्नुपर्ने हुन्छ टक्क लगाएर। अब के गरिन्छ अहिले एकछिनमा थाहा हुन्छ होइन, मम्मीहरूले के गर्नुहुन्छ भनेर। अब यहाँ फाइनली गाइज दिदीले चाहिँ दुईटा ट्विन्स, बोल्नै दिन्न त यो माइकले। फाइनली गाइज अनि दिदीले चाहिँ दुईटा ट्विन्स छोरा पाइसक्नु भयो होइन। भन्नुहोस् दिदी, तपाईँलाई कस्तो फिल भयो आफ्नो छोरीको छोरीले पाउँदाखेरि?
मलाई राम्रो लाग्छ।
कस्तो राम्रो फिल भयो, मतलब कस्तो भयो, कस्तो भयो?
अब राम्रो भए, दुईवटा नाति नाति भए, खुसी भयो, छोरी राम्रो भइदिए, छोराछोरी राम्रो भइदिए, त्यति हो।
त्यही हो, मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। निकाल्ने बित्तिकै मलाई कस्तो खेलाउन मन लाग्यो, लिन मन लाग्यो होइन। तर अहिले निकालिसकेको चाहिँ छैन, अनि त्यही भएर वेटिङमा हो हामी। मेरो फोनमा चाहिँ चार्ज नभएर गाह्रो भइसक्यो अवस्था। हेर हेर हेर, मेरो पिम्पल बढेको हेर, यस्तो दुख्यो गाइज होइन। यो पिम्पलले मलाई यस्तो रुवाहा गर्नु गरे, म यहाँ सहन सकिरहेको छुइनँ, गाह्रो परेको अवस्था छ। यो पिम्पलले मलाई गर्नु गरे। अब यहाँ आएपछि अब अपरेसन गर्न पर्यो, मेरो पिम्पलको पनि बच्चा निकाल्न पर्छ जस्तो आइसक्यो होइन, अब निकाल्न चाहिँ पर्यो। सो गाइज अनि अहिले चाहिँ म हस्पिटलबाट घर फर्किसकेँ होइन, किनभने मम्मी अनि सानीमा अनि त्यसपछि को को सबैजना चाहिँ त्यहाँनिर हुनुहुन्छ। के गर्दै हुनुहुन्छ भने बाबुलाई निकालिसक्यो अनि दिदीलाई चाहिँ आइसियुमा राखेँ। अनि त्यही भएर अनि दिदीहरू चाहिँ हल्का टक्क लगाएर भाइहरूलाई लिएर दुधसुध खुवाइदिँदै हुनुहुन्छ, लुगाहरू मिलाई लगाइदिँदै हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ अनि घर गएर अब खानासाना बनाउनु पऱ्यो, उहाँहरू त कुर्न बस्नुहुन्छ नि त, त्यही भएर अनि मैले चाहिँ खानासाना बनाएर अनि पठाइदिनु पर्ने हुन्छ। सो त्यही हो। अनि अब चाहिँ म घरतिर जानेछु होइन। आज सानमणिको बर्थडे थियो साँच्ची, ह्याप्पी बर्थडे टु you सानमणि, सधैँ खुसी बस होइन। आजको दिन, आज तेरो बर्थडेको दिनमा दिदीले दुईवटा छोरा ट्विन्स जन्माएकी छ, त पनि खुसी भयो होइन। अर्कोचोटि तिनजना सँगैले केक काट्नुपर्छ भनेर भनिरहेको छु के अरे, तर हुन्छ कि हुँदैन थाहा छैन। त्यही गाइज आजको लागि भिडियो दिने सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय धन्यवाद, जय नेपाल।